आदरणीय दर्शकहरू नमस्कार। आजको यस भिडियो श्रृङ्खलामा तपाईहरुलाई धेरै स्वागत गर्दछु। विगत केही महिनादेखि यो देशमा राजधानीमा राजावादीहरूले राजतन्त्र चाहियो, राजा राख्नुपर्छ भन्ने विषयमा विभिन्न ठाउँमा आन्दोलनहरू गर्दै राजा मागिरहेको अवस्था छ। गत चैत 15 गते दुर्गा प्रसाईको नेतृत्वमा भएको एउटा आन्दोलनले काठमाडौँको तीन कुनेमा दुईजनाको ज्यान लिएको छ। होला, यस्ता विभिन्न आन्दोलन र झडपमा मारिएका व्यक्तिहरूको खासै कुनै उपलब्धि भन्ने देखिएको छैन। जस्तै 62-63 को आन्दोलनको निम्ति तयार गरिएका माओवादीद्वारा सञ्चालित सशस्त्र र द्वन्द्वको अवस्थामा 17,000 नागरिकले ज्यान गुमाए। त्यसैको जगमा बनिएको यो लोकतान्त्रिक गणतन्त्र देशमा विभिन्न समयमा यो गणतन्त्रको विषयमा प्रश्न उठिरहेको अवस्थामा र विगत केही महिनादेखि साँच्चै नै गणतन्त्रको यो देशमा जरुरत नभएको हो त भन्ने विषय वस्तुहरू समेटेर म तपाईसँग एउटा छोटो भिडियो सन्देश लिएर आएको छु। प्रिय दर्शकहरू, यस भिडियोमा साँच्चै नै नागरिकले नचाहेका हुन् क्या अथवा राजनीतिक दलहरूले यो व्यवस्थालाई व्यवस्थापन गर्न नसकेको यो नागरिकले कसरी बुझिरहेका छन् यो म भन्न सक्दिनँ। तर पनि साँच्चै नै आज तपाईँ र हामीले विभिन्न सञ्चारको माध्यमबाट आफ्नो अभिव्यक्ति प्रस्तुत गर्नको निम्ति, प्रस्फुटन गर्नको निम्ति यो अधिकार एक गणतन्त्रले दिएको हो। होला केही व्यक्ति गलत भए होलान्, केही व्यवस्थापनका व्यक्तिहरू गलत भएको कारणले गर्दा यो व्यवस्था गलत हो भन्न हामी सकिरहेका छैनौँ। तर पनि दुर्भाग्यवश भ्रष्टाचार, व्यभिचार, दुराचार र यी बलात्कार विभिन्न घटना परिघटनाहरूलाई हेर्दाखेरि के साँच्चै नै गणतन्त्र खराब नै भएको हो त भन्ने प्रश्न पनि उठ्नु स्वाभाविक हो। हिजो राजाको समयमा राजाले आफ्नो व्यवस्था लागू गरिरहँदाखेरि विभिन्न व्यक्तिहरूको टाउकोमा प्रहरीले बजारेका लट्ठीहरूलाई सम्झिँदै गर्दा आज गणतन्त्र खारेज गरौँ, राजतन्त्र स्थापना गरौँ भन्ने मामलामा पूर्व गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा पक्राउ पर्नु भएको छ। के हिजोका दिनमा हामीले सुन्दै आएका एउटा कथा छ, जब माछा पानीभित्र रहन्छ त्यहाँ बाइचान्स कमिला छिर्यो भने कमिलालाई माछाले खान्छ, तर त्यही माछा बालुवामा निस्कियो भने कमिलाले त्यही माछालाई खान्छ। साँच्चै के त्यही अवस्था भएको हो त? हिजोका दिन राजतन्त्र बचाउनु पर्छ र गणतन्त्रलाई स्थापना गर्न दिनु हुँदैन भन्ने मामलामा तिनै गृहमन्त्री रहनुभएका थिए उसी समयमा कमल थापा। उनैको निर्देशनमा नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूको टाउकोमा लट्ठी बजारिएको थियो, विभिन्न दलका नेताहरूको हत्कडी लगाइएको थियो। तर आज तिनै व्यक्ति आज पार्टीको अध्यक्ष हुँदाखेरि तिनै काङ्ग्रेसकै तर्फबाट आज रमेश लेखक गृहमन्त्री हुँदै गर्दाखेरि तिनै बेलाका समयका गृहमन्त्री कमल थापालाई पक्राउ गरिएको छ। यसको विषयमा अर्का नेता, अर्का अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि कमल थापालाई यथाशीघ्र रिहा गरिएन भने भोलि साँच्चै काठमाडौँ लगायत देशका सबै ठाउँ हामी आन्दोलन गर्नेछौँ, देशै ठप्प बनाउनेछौँ भनिरहेको अवस्था छ। के यो अवस्थामा राज्यले कस्तो किसिमको कदम चाल्छ तपाई हामीले अखान काट्न सकिरहेका छौँ त?